त्यतिमा त कसम से आएन कि मेरो दाइ।
कति दिनु पर्यो त अनि?
2200मा बेसी सामान हजुर।
17 भनेको 15 दिँदा ठिक होइन?
के छ मेरो केटाहरू, अल्ले चल्ले फेरि तामा दाई भ्लग सिरिज तेस्रो दिनमा सबैजनालाई स्वागत छ। आजको दिन अलिकति हतार हतार सुरु भइरहेको छ साथीहरू। अब टक्क सुरुमा यसलाई एक्टिभ ट्र्याकिङ इनेबल गरौँ, यताउति मुभ गर्दाखेरि क्यामेराले त्यही अनुसार सुट गरोस् होइन। टक्क लाएर आज तेस्रो दिनमा सबैजनालाई स्वागत छ। आजको दिन अलिकति हतार हतार रसमा सुरु भइसकेको छ, किनभने आज हाम्रो कृष्ण भाइ पनि पोखरा आफ्नो घर जाँदै हुनुहुन्छ एक नम्बरमा, त्यो कारणले टक्क देखिएको त छैन नि होइन। सुरुवाल चट्ट लाएर चेन्ज गरेर प्यान्ट लगाइदिनु पर्ने हुन्छ। मुखसुख अलि पछि धुने हो आज, मुखै नधोइकन पसल जानुहुन्छ, मजाले गइन्छ है, मजाले गइन्छ। हतार परेको बेलामा मुख नधोइकन मजाले गइन्छ, किन नजानु। जतिसुकै हतार भयो नि भ्लग चाहिँ खिच्दैछु है केटा हो, फेरि मैले हरेक दिन भ्लग अपलोड हुनु पऱ्यो होइन। मुख पनि धुनै पर्ने हुन्छ यार, मुख नै धुनै पर्ने हुन्छ। मुख किन धुनुपर्ने हुन्छ भनेपछि अस्ति भर्खरै दाँत देखाउन गएको, त्यहाँ गाली खाइएको छ, तपाईँले के ब्रस गर्नुहुन्न भनेर कराउँदैछ। ब्रस त गरिन्छ, तर पनि ब्रस गर्ने तरिकाहरू नमिल्न सक्दो रहेछ साथीहरू। दाँत चाहिँ केयर गरेको ठिक हो, फेरि केयर गरेन भने उपचार गर्दा यति दुख्छ यति दुख्छ, दाँतको छुट्टै समस्या छ। रोगी चाहिँ म एकदमै रोगी नै मान्छे हो केटाहरू होइन। अहिले चाहिँ रिसेन्टली भनौँ न 4-5 महिना अथवा 6-7 महिनै भयो होला, हेल्थमा चाहिँ एकदमै केयर गरिरहेको छु। किन केयर गरिरहेको छु भने चाहिँ धेरै चेततिर के, यो गरे नि मिल्दैन त्यो गरे नि मिल्दैन, त्यही भएर अब केयर गरेकै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। अब सट्ट लाएर मुखसुख धुन्छु अनि माथिको टिसर्ट सिसर्ट लगाएर सिधै पसल पुगेर भेट्नुपर्छ। 3-4 जना मान्छेको कमी भएको कारणले छिटै जानुपर्नेछ। बिहानको 9 बजिरहेको साथीहरू। डोडा ल केटा हो, स्वागत छ फेरि पसलमा आइपुगिसकेको छौँ हामी बुढाबुढी। टियाको लाएर यहाँ हुनुहुन्छ पहिला एक नम्बरमा आलु, ठ्याक्कै आलु जस्तै छ आलु, यता हेर ल हेर्नुहोस् राम्रो छ आलु एकदम।
उसलाई पनि देखाऊ अरे के।
ल तिमीलाई पनि देखाइसकेको छ। अब के छ अरू, अब केही भन्नु छैन, देखाउने मात्र।
हाई गाइस भनिदेऊ न कोको।
हेलो केटाहरू के छ हौ, के छ केटाहरू,
हाई गाइस।
के छ हौ केटाहरूको के छ हौ? ल कोको पनि आइसक्नु भएको छ।
भोक लाग्यो होला हौ कोकोलाई।
भोक त साइकल आइसक्यो होला, त्यही भएर जाडो जाडो छ, बाहिरबाट
के सामान होला दाइ हजुरले?
भयो मामा खाएन।
हुडी लिएर गएको छौँ भने।
मैले त बोतल पनि छोडेर आएँ कि चार्जर नि झारेँ कि।
खाएन।
लाएर दिएछु मैले त हट्दा अब
दाइ।
तिम्रो ब्यागमा छैन उसको केही?
दिदी आयो ल पैसा बनाइदिइहाल्नु।
फेरि माइकै नलाइकन बोलिएछ।
तामा दाइ।
खाजा खाएर नि भइसकेको छ केटा हो होइन।
यसमा भन्नुभयो दाइ हजुरले?
भ्लग खिच्ने भन्दा नि बढी हेरेको हेरे हेरेको हेरे गरेर के हाल्ने भनेर विचार गर्दैछौँ। खाजामा चाहिँ सधैँ हाइलाइटको ओट्स, दही, फलफुल माथिल्लो राख्यो। अब एकछिन हामी कोको डुलाएर आउँछौँ।
क्युआर है पहिला जस्तै क्युआर दिनु न मलाई।
क्युआर फोनै यहीँ छोडिदिएको छु ल, जति दिएको त्यही गर ल। आशिष पासपोर्ट थाहा छ
कहाँ जानु दाइ? भ्लग बनाउनु?
कोको सरसँग?
कति भन्नुभयो अरे दाइ? 9
तिमी चाहिँ कहाँ हिँड्ने हो मेरो साँचो लिएर?
है कति भन्नुभएको दाइ तपाईँ?
फुल पसलतिर।
ए भयो भयो
तिमी नआउनु?
हजुर
भयो भयो भयो।
ठिक छ, नबिर्स ल। के छ अङ्कित, के छ?
गोथु पहर आउँछु यार।
हजुर।
कहाँ हो दाइ?
कहाँ हो खै कोको कहाँ गयो? कोको, ए कोको कहाँ गएको? कहाँ जानु ल?
त्यही पछाडि टाउन पर्नु दाइ।
फुल पसल किन
ए त लाने बित्तिकै जस्तो त्यहाँ त कुकुरको ग्याङ बस्छ यार, मार्छ यसलाई। जा।
चढिहाल्छ कोको चाहिँ स्कुटर देख्नु हुँदैन, चढिहाल्ने। हो यसरी धोका दियो कोको।
यो चाहिँ हाम्रो सिङ्कु बुढो भइसकेको छ यो चाहिँ। अङ्कित एकछिन फोन चलाऊ, म डुलाएर आउँछु। यस्तै छ अगेडा हो, हल्ली चल्ले कोकोलाई लिएर हिँडिसकेका छन्। हामी चाहिँ कोकोतर्फ लाग्दैछौँ होइन, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। हो अब सिम्बा पनि गयो, ग्याङ आइसकेको छ कोको साथीहरू। के छ सिम्बा? ओइ यो त डेन्जर छ त यार। हँ त्यही भने यो त हु हु गर्दैछ भने यो त अलि मिल्ला जस्तो छैन यो त। ऊ सिम्बाले पनि हु हु गर्दैछ। हो हु मात्र गर्छ, केही न केही होला जस्तो छ यहाँ, फाइट होला जस्तो छ है। ओए सिम्बाले पनि क्या दिँदो रहेछ यार।
बाटो छेको त यार।
हँ खोजे होइन खोजे होइन, मेरो एरिया हो भनेको।
यसलाई बाल छैन, यसलाई बाल छैन,
कुकुरलाई बाल छैन।
बाटो छेक्छ यार त्यसले।
कुकुर जाम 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 जाम। हाई कुकुर खालि अर्का घरतिर मुत्ने मार्दैनन्।
जोडिएर
आयो त सुटकेस आइसक्यो त।
आइसक्यो दादा।
ल अब यसलाई कहाँ राख्ने हो यार? यसलाई राखाउ त, ल बाहिर राख्ने हो कि पानी सानी देऊ।
आऊ कोको बाबु आऊ, पानी खान्छु।
भ्लगमा त उधुमै
हजार
प्राइस पनि भनिदिनु 1000 ठ्याक्कै।
के छ मेरो केटाहरू, फेरि भ्लगमा फेरि सबैजनालाई स्वागत छ। आज हाम्रो एकदमै प्यारो दाई न्युजिल्यान्डबाट सिधै न्युजिल्यान्डबाट बस पार्क ठोकिएर यहाँ कि कता दाई?
कहाँ बस पाएको होइन दाइ एयरपोर्ट।
त्यस्तै हो, त्यस्तै हो।
कहाँ दाई पसल?
अहिले नागपोखरी।
नागपोखरी। न्युजिल्यान्डबाट नागपोखरी, नागपोखरीबाट गोङ्गो भुसी तामा फेसनवेयरमा हाम्रो प्यारो दाई आइसक्नु भएको छ।
आमा
टक्क देख्न सक्नुहुन्छ,
उहाँसँग हाम्रो पोडकास्ट हुन्छ भन्नु नि त।
हेलो,
यस्तो रमाइलो मान्छे हुनुहुन्छ उहाँ। जतिसुकै टेन्सनमा भयो भने बाबाले फ्रेस हुनेवाला छ। दादाको के छ समस्या?
मलाई अलिक साइज भएन क्या केटा हो, अलिक साइज ल्याउनु पऱ्यो, ओभर साइजको कपडाहरू
अब यस्तो दादा, अब कपडा अझै बढाएर ल्याउनु मिल्छ, नमिल्ने होइन।
साइज भएको पनि छ
ल्याउनु पऱ्यो।
तर दाईको पनि त स्वास्थ्यलाई हामीले ख्याल गर्नु पर्यो। दाई अलिकति दुब्लाए, रोग नलाए तर मजा भयो नि त दादा यार।
त्यो त हो कि अब तामाले चाहिँ अलि राम्रो ओभर साइजको कपडाहरू अर्कोचोटि आउँदा चाहिँ ट्याक्क पाउनु पऱ्यो है।
दाईको पसल कहाँ एकचोटि प्रमोसन हानौँ न।
नागपोखरी, फुटुङ नागपोखरी,
नाम भन्नु नि दाइ,
फुटुङ नागपोखरी
एन्जल मोबाइल
के के पाइन्छ दाइ?
एन्जल मोबाइल सब थोक
म सब छु
ट्याक्क फोन हान्ने लिएर आइहाल्ने 5 मिनट भयो दाइ।
लिएर आएँ।
भनेपछि आइफोन 17 प्रो म्याक्स 50,000 लिनुपर्छ दाइकोबाट गएर सिधै 50,000 यहाँ ल्याएर मोबाइल किने सिधै 100% डिस्काउन्ट।
त्यसमा क्यामेरा र डिस्प्ले दिन्छु म,
डिस्प्लेसम्म दिन सक्नुहुन्छ, 50,000मा डिस्प्लेसम्म दिनुहुन्छ।
डिस्प्ले दिन्छु
के काम डिस्प्ले त अनि?
ओरिजिनल।
ओरिजिनल डिस्प्ले भयो नि भित्र बुद्धि नभइकन।
कहाँ लिएर हाल्नु पर्ने
अनि
अनि त्यो बोर्ड खोज्ने क्या,
बोर्ड खोज्ने
के को बोट?
बोर्ड मोबाइलको मदर बोर्ड हुन्छ, मदर बोर्ड हुन्छ, मदर बोर्ड र हाउसिङ किन्ने, डिस्प्ले म दिन्छु 50मा।
तैँले कहाँ बुझ्छस् आलु जस्तो मान्छेले बोर्ड? अँ गर्दा त फेरि त्यही 1-2 लाख त पुगिहाल्छ होला दाइ।
फाइदा फाइदा हुन्छ नि त उसलाई, त्यो हेर्नु पऱ्यो नि त।
अँ
ल हामी दाइको पसलमा आउनुपर्छ।
आफैले जोड्ने हो नि सबै।
उसले अब एक्स्ट्रा किन्ने, अब 1 लाख जतिको किन्ने, 1.5 लाख रुपियाँमा आयो त्यो मेरो।
ल दाइ, ल ल ल ल ल।
ओके भाइ, बाई ल।
त्यस तपाईँसँग एकचोटि कुरा गर्छु भने
मेरो प्यारो भाइलाई पनि मेरो भ्लगमा स्वागत छ। के छ राजा, कहाँबाट आउनुभयो तपाईँ?
म यता टाउन प्लानिङबाट।
टाउनमा? ए नजिकै रहेछ, हाम्रो पसल सँगसँगै नजिकै लोकेसन। के भयो त उहाँको केस भन तिमी आशिष।
आउँदा हामीले यो रेगुलर हामीले अरूलाई बेचिराख्ने भनेको यो 6500मा हो। जस्ट ऊ पहिल्यैदेखि आइराख्ने राम्रो कस्टमर हो, त्यही भएर एकदम मिलाएर उहाँलाई मैले 55 मात्रै भनेको, तर जस हजुरको एकदम फ्यान रहेछ। अनि एकचोटि दाइसँग कुरा गर्छु नि त प्राइसको लागि भन्दै हुनुहुन्थ्यो।
तपाईँको भ्लग्सहरू हेरेर आउँथेँ, त्यही भएर दुईवटा ज्याकेट ड्रप आयो।
कसम राजा, एउटा मात्र हालेको छु यार अहिलेसम्म।
टन्नै देखेको थिएँ कि, अनि दुईवटा ज्याकेट ड्रप भएको रहेछ, अनि त्यही भएर आएको थिएँ कि हजुर।
ठिक छ ठिक छ।
यो र त्यो त्यस्तोवाला लगेको थिएँ, तर दाइले पचाउँदै अनि यो वाला चाहिँ अलिक राम्रो लागेर।
यदि उहाँको दाइले हेर्दै हुनुहुन्छ भने सामान फिर्ता दिनु पऱ्यो दादा, त्यति भन्न सक्छु मैले। प्राइस त हामीले बेस्टै लगाएको छौँ कि के हो आशिष?
प्राइस त एकदम मिलाएर गरिदिन्छु। जस ऊ आइराख्ने रेगुलर कस्टमर हो, पहिलादेखि चिनिराखेकै हो, त्यही भएर जस अरूलाई बेचिराख्ने भन्दा अलिकति एकदम मिलाएर।
मैले तपाईँलाई लगाउने प्राइस भन्दा पनि भाइले तपाईँले लगाएको प्राइसमा तपाईँ निर्धक्क भएर लाँदा हुन्छ, टेन्सनै नलिनुहोस्।
मलाई बार्गेनै गर्न आउँदैन क्या खास।
त्यति। हाम्रैमा यस्तो यस्तो प्यारो कस्टमरहरू भेट हुन्छ हेर्नु, बार्गेन गर्न आउँदैन हाम्रो केटाहरूले, सकेसम्म लुटमै भन्ने सोच छ केटाहरूको। के छ ओल्ड फर्मल नेभी सर्ट लगाएर हिँडेछन् कि क्या हो लुट्ने मान्छेहरू? त्यस्तो भन्न भनौँ होइन, त्यस्तो होइन। उहाँ जस्तो सोझो मान्छे जो आउनु भयो भने हाम्रोमा चाहिँ बेच्ने हुनेवाला छ। किन भनेपछि तपाईँले देख्न सक्नुहुन्छ ट्याक्क लार फिक्स प्राइस भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै सर्वसाधारणलाई एउटै प्राइस लाग्छ, कसैलाई महँगो थोरै भन्ने चाहिँ हुँदैन। हाम्रोमा आइसके पछाडि तिम्रो लागि बेस्ट रेट हो राजा, त्यसमा कुनै पनि नो डाउट।
कति भन्नु त हजुर?
ल केटाहरू, आज पनि भ्लगको अन्तिम अन्तिम सेसनमा आइसकेको छौँ। अब चाहिँ केटाहरूको छुट्टी भएर टक्क जमघट हुने बेलामा खतरा पोडकास्ट हुन्छ, रेकर्ड गरेर हाल्नु भने दामी पोडकास्ट हुन्छ। हामीले प्रेडिक्सन लगाएको छौँ, जस्तो कामको कुरा चाहिँ भोलि गरौँला है। अब यहाँ म घर गएर सम्झेर मिलाएर लिएर आउँछु। त्यो दोस्त जानेहरू माथि चेस खेल्न जाऊँ, चेस खेल्न जाऊँ दोस्त, घरै लाग्ने। के भने अहिले त यार मम्मी ड्याडी नभएपछि होला,
आजकल म वाहियात कुरामा टाइम मात्रै झर्दैन रहेछु।
त्यही भन नि दोस्त, एकचोटि सोध्छु भन न दोस्त यार।
मलाई वाहियात भन्ने भन्छ अरे त्यहाँ।
जुत्ता हेर्नु नि, जुत्ता
दोस्त अन हो दोस्त, त्यो
केही हुँदैन, जानु जानु।
हजुर अन भइसक्यो दोस्त,
अन हो। एउटा कुरा गर्नु थियो।
कुरा यसमै गर्ने हो नि दोस्त, खुल्ला खुल्ला म काटिदिन्छु, नचाहिने कुरा छ।
6वटा हाफ प्यान्ट लगाइदिएको दोस्त मैले।
ए अँ ल ढुक्क हो दोस्त,
पैसा तिर्नु पर्ला नि कति भयो भनेर।
त्यो त पऱ्यो। किन लगायो त्यत्रो 6वटा हाफ प्यान्ट?
पैसाको कमी छैन नि त मसँग, पैसाको कमी छैन
अनि हप्तामा 7 दिन हुन्छ, शनिबार घरै बस्ने, नलाइकन बस्दा भयो, बाहिर निस्किँदा सधैँ फेर्ने।
भयो। अनि दादासँग पैसाको कमी छैन।
नभन्नु न यार, त्यही त यार।
जति नि एउटा किन्छ मान्छेले, हामी 6वटा किनिदिएको।
झुटो नबोल नि दोस्त, के हो भन न।
पैसाको कमी छैन कि।
दाइले बल्ल भ्लगमा फिचर हुने खाले कुरा गरे है दाइले।
सुरु दिनै पछि भाइरल हुने कुरो गर्छु यार दोस्त।
त्यो गएको त सबै सामान मन पर्न थाल्यो, सबै किन्थेँ मैले।
पैसाको कमी छैन।
स्विमिङ जोइन गरे त होइन
स्विमिङ जोइन गरेको छैन, अब गर्ने हो। जिम र स्विमिङ जोइन गर्ने।
एकैचोटि दुइटै हान्नु
त्यहाँ छ स्विमिङ पनि छ, जिम पनि दुइटै छ।
म त, तर प्लेटिनमै जाने।
यो नयाँ बजारमा इन्डोर स्विमिङ रहेछ। अब उ त थाहा पनि याद भएन मलाई।
जिम होइन त्यो, के रिक्रिएसन के वाला हो त्यो।
होइन त्यो जिम पनि छ, इन्डोर स्विमिङ पुल रहेछ क्या त्यहाँ।
कति हो दाइ? इन्डोर स्विमिङ पुल भनेर देखिरहेको थिएँ मैले।
तर के रहेछ भने चाहिँ त्यसको फेरि मैले चाहिँ त्यो जाडोको बेला हेरेको,
आयो यहाँ ओजी मान्छे आयो।
तेरा ब्लड
यो चेन्ज गरिदिनु।
जिम चाहिँ म जाने विचार गरेँ।
त्यसमा न्यानो पानी पनि पाउँथ्यो, न्यानो पानी नि हुँदो रहेछ कि।
बौद्ध
कति दिने?
यही हो क्या त, यही।
नयाँ बजारमा बौद्ध म गएँ त तातो पानीमा जाडो महिनामा खेल्न, केही तातो हुन्न, लास्टै जाडो हुन्छ बिहान यार।
100 100 100 100 50 50 दिन।
त्यो जाडो महिनाको त्यो वेदरले जित्छ भने
ए नचाप्ने
100 100 50 50। ल
हेर्नु नि दाइ।
दिएन। त्यो
तिमीले त यता सामुकुसीमा जोइन गर्यो त।
जोइन गरे चाहिँ होइन, त्यहाँ गर्ने हो दोस्त। पहिले स्नेहको उता घर पुगेर आउनु पऱ्यो नि
500को खुल्ला दियो भन्न त अनि 60 दियो।
म त उता जान्छु दोस्त, नयाँ बजार दोस्त,
नयाँ बजार।
स्विमिङ हान्ने दोस्त।
भेज एन्ड फिचर गर्नुपर्ने क्यारेक्टर हो नि।
कहाँनिर नयाँ बजार दाइ?
स्विमिङ त विवेश भाइले दिनदिनै हान्थ्यो।
जुन दिन जिम गर्न अल्छी लाग्यो त्यो दिन स्विमिङ हान्ने हो।
नयाँ बजार कहाँनिर? नयाँ बजार कहाँनिर दाइ?
नयाँ बजार कहाँनिर भनेपछि
यतापट्टि चाहिँ नभएको
त्यो तिम्रो बालाजुबाट आउँदाखेरि तिम्रो ठ्याक्कै त्यो के खोला र त्यो काट्छ नि सोह्रखोटे जाँदा, त्यो काट्ने बित्तिकै ब्यारियर छ नि त बिचमा, ठ्याक्कै त्यो ब्यारियर एन्ड हुने बित्तिकै राइट साइडमा
के छ त्यसको भन्नु त भित्र छ होइन, इन्डोर स्विमिङ पुल छ होइन?
डेटार छैन क्या। भित्रै छ, जिम पनि छ।
भोलि भन्दा नै थाहा भइसक्यो।
मैपीमा हो क्या त्यो? मैपी भन्छ त्यो ठाउँलाई।
मेपी भन्दैन भाइ त्यसले।
कुन चाहिँ नयाँ बजारको फेरि?
मेपी मेपी र मैपी फरक पनि हुनसक्छ।
त्यत्रो डिरेक्सन दिइसकेँ।
मेबीमा त उसको अब
बालाजुबाट तिम्रो सोह्रखुट्टे जाँदाखेरि त्यो ब्यारियर भन्ने थाहा छ के हो तिमीलाई?
ए त्यो बाटोको छेउमै हो। अँ थाहा छ, थाहा छ, बाटोको बिचमा लाग्छ नि, बाटोको बिचमा डिभाइडर जस्तो।
के हो ब्यारियर भनेको? हो त्यो बाटोको बिचमा यहाँबाट जाँदाखेरि सिद्धिने बित्तिकै राइट साइडमा हेर।
थाहा पाइसकेँ, थाहा पाइसकेँ, तल्लो साइडमा त्यहाँ स्विमिङ पुल तल छ, जिम एक तल माथि छ होइन?
यस, त्यो मलाई थाहा छैन, म पनि गएको छैन।
तपाईँ पनि गएको त्यही तपाईँले भने त्यही हो।
मैले टिकटकमा हेरेर म त्यहाँ जान्छु भन्ने चाहिँ कुरा हो,
थाहा पाइसकेँ मैले। बाटोबाट अलिक तल छ, त्यसको बाहिर एटिएम छ, स्विमिङ पुल तल छ, एक तल माथि जिम छ त्यसको।
मलाई त थाहा छैन। एभरेस्ट ब्याङ्क छ त्यहाँ।
भनिसक्नु एटिएम छ।
फोन गरेर सोध्नु न, कन्फर्म गरिहाल्नु, फेरि यहाँनिर जे पनि हुनसक्छ।
कहाँ स्विमिङ गर्नलाई त्यसको रेट मैले हेरिदिन्छु। पहिला म एकचोटि गएको थिएँ त्यहाँ, पहिला गइसक्यो त्यहाँ।
खोइ केटाहरू कहाँ जान्ला हो? म त जिम जान्ला हो भाइ।
म त गइसकेँ भाइ।
मैपीमा पनि छ अर्को इन्डोर स्विमिङ पुल भएको।
कति बजे त?
किन अहिले जिम जानु त होइन होला।
होइन, कति बजी जानु ला?
बिहान बिहान जिम गयो भने त दोस्त त्यही हो दोस्त, 5 बजे त जाने हो दोस्त।
जिम 5:30 बजे खुल्छ अरे क्या दाइ यार।
बिहान 5 बजे त गएको गयो जस्तै तिमी 5 बजे गएर 2-3 दिनको लागि मात्रै जानु थाहा पाऊ
5 बजे घरबाट निक्लिने भनेर
होइन यो पालि जाने हो। आगा डक्स सबै कुरा गरियो।
नेपाली त सबले जोसा।
होइन।
5 बजे गएर कति बजी निस्किने? 2 घन्टा, म्याक्सिमम् 2 घन्टा हो त्यहाँ, त धेरै बेर के गर्नु र।
त्यस्तो चाहिँ मलाई थाहा छैन दोस्त। 1-1.5 घन्टाभन्दा त के गरिएला र।
यस्तो हुन्छ दोस्त तिम्रो
तर 5 बजे गएर 6 बजे फर्क्यो भने त फेरि घर गएर सुतिन्छ फेरि टेन्सन।
आधी घन्टा जति त वर्कआउट गर्नु पऱ्यो दोस्त, वार्मअप सरी, त्यसपछि बल्ल स्टार्ट हुने त्यस्तो।
वार्मअप
20 मिनट दाइ, 20 मिनट। म जान थालेको 3 दिन भइसक्यो दाइ, 20 मिनट। यहाँदेखि अनि 3 दिनमै त खा त यत्रो दिन मोटाउँदै मोटाउँथेँ नि, एकै दिन खाएर मोटाइहाल्थ्यो नि।
तेरो चेन्जेस त के देखेको छैन त भाइ?
यति भात खाएको यत्रो पेट हुन्छ त दाइ, दिनदिनै यति खाए पो यत्रो हुने हो त। अब त्यो चाहिँ अब 3 दिन यति खाएर भयो, अब 3 दिन जिम गरेपछि बिस्तारै घट्ने हो कि दाइ।
5 त गर्मीमा 5 बजी त ठिकै थियो होइन?
उठ्न सकिन्छ जाडोमा।
6 बजे घाम लाग्दो रहेछ भने दाइ, आज घाम लगाइदियो 6 बजे।
होइन गर्मीमा के त, जाडोमा त भएन, गर्मीमा त 5 बजी ठिकै हो।
त्यही त अब गर्मी त हो, अब महिनै गर्मीको हो।
5 बजे उज्यालो, 6 बजे घाम लाग्दो रहेछ।
अब त कति दसैँसम्म गर्मी हुन्छ नि होइन दोस्त?
यो कहाँ जाने हो त, कहाँ जाने हो?
5-6 महिना
के म जहाँसुकै जाउँ, मलाई इच्छा लागेको दिन म जानु मन लाग्छ त्यही। हाइकिङ
यत्रो बुढो भइसक्यो दोस्त। न मैले भने तिमीले मान्ने हो, न तिमीले भने मैले मान्ने हो।
म त मान्छु त जस्तो तिमीले भनेको, तिमीले चाहिँ मान्दैन मेरो।
तिमीहरू जाऊ न, हेर्छु
हो हेर दोस्त, म यो पालि चाहिँ म केटाहरूलाई सही इन्फ्लुएन्स गराइदिन्छु। मैले जेसुकै गरेँ नि
म त जाने हो, तर कहिले जाने हो, कहाँ जाने हो के थाहा। मेरो मोडमा डिपेन्ड हुन्छ।
एउटाले
त्यही जिममा सञ्जय दाइले जाम भन्दै थियो जमानादेखि।
प्लेटिनम
सञ्जय दाइको त पैसा त्यहीँ छ अहिले।
किन, मतलब त्यो भनेको कस्तो हो?
पैसा तिर्यो 6 महिनाको, अब गएन बिचमा, अनि त्यसपछि पज गर्न मिल्छ क्या दोस्त। अब म अहिले आउँदैन, अहिले मेरो सबै ठाउँमा हुन्छ त्यो,
प्लेटिनममा मात्र त्यस्तो सुविधा?
ओहो,
ओहो तेरो पनि त्यही हो।
त्यो जिममा सबै ठाउँमा सुविधा हुन्छ।
मलाई त सोधे यस्तो कुरा त सोधेको छैन
यस्तो सोध्यो त म भर्खर गएर पैसा तिरिदिन्छु दोस्त।
तिमीलाई थाहै छैन
प्लेटिनम फोन हान, भर्खर हान, सिटी स्क्वायर क्युआर कोड मगा भाइबरमा भर्खर पैसा हालिदिन्छु, केटाहरूकै अगाडि हालिदिन्छु।
त्यही जिम गर्छ भाइ, 3 दिन भइसक्यो तेरो यार।
ल हेर्नुहोस् है, केटाहरूले भनेको कुरा साँचो भने
के सोध्ने त दाइ, अब पैसा फिर्ता त्यो त नर्मली जहाँ पनि हुन्छ।
म त के सोचेँ भनेपछि अब चुप लाएर फोन हान भनेको तँ बकुलले कराउँछस्।
तर मैले चाहिँ दाइ सुरुमै एक दिन जान्छु एक दिन जान्न भन्न त पाइयो।
यो आलुको बोरा तँलाई कहिले दुब्लाउने?
अब बिस्तारै दाइ, कोसिस जारी छ।
कोसिस जारी छ। फेरि आलुको बोरा भनेर लास्टै हेप्यो नभन्नु होला, मेरो आफ्नै भाइ हो होइन, अलिअलि चलिहाल्छ। ए कति गुटे गुटे ला जेसुकै गरायो मुजीहरू।
दोस्त यो पनि चल्छ तिम्रो ब्लगमा?
मेरोमा नचल्ने भनेको धुवाँ चल्दैन, म त्यस्तो कुरा प्रमोट गर्दिनँ, जतिसुकै जे भयो नि।
अनि ब्याकग्राउन्ड म्युजिक केहीको होस्, म्युजिक चल्दैन।
तपाईँहरूकोमा जिमको प्याकेज कसरी छ? मैले टिकटकमा अफर पनि देख्दै थिएँ, कपाल आयो भने सस्तो भनेर।
हजुर हजुर सर, अहिले चाहिँ हाम्रो अफरहरू चलिरहेको छ, एकतालि भिजिट गर्नुहोस् न है।
ए सुन्नु न, फोनमै भन्न मिल्दैन, रेट सुनेर कम्फर्टेबल भयो भने भिजिट गर्छु म।
ए हुन्छ, हाम्रो चाहिँ के को अहिले चाहिँ हाम्रो इयरलीहरूमा अफर चलेको छ।
ए इयरली त होइन, होइन इयरली कति फरक पर्छ त्यो नि भन्नु नि त।
हजुर।
तर
इयरलीमा हजुरलाई धेरै फरक पर्छ नि। इयरलीमा चाहिँ अब हाम्रो जिम कार्डियो सावरको मन्थलीको 8,500 छ भने हजुरलाई इयरलीको जिम कार्डियो सावरको 61,000मा आयो। अनि हजुरको फुल प्याकेज लिनुहुन्छ भने फुल प्याकेजमा चाहिँ जिम, कार्डियो, जुम्बा, ज्याकुजी अनि सावर, साउना, स्टिमहरू पर्छ। त्यो चाहिँ मन्थलीको 10,500 पर्छ।
हजुर
हजुरले इयरलीको गर्नुभयो भने 75,000मा आयो।
ए ल, जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल यसो बुझाउनु खोजेँ, मैले आज आएँ तपाईँकोमा एक महिनाको पैसा तिरी जोइन गरेँ होइन, अनि म 4-5 दिन पछाडि म बाहिर जानुपर्ने काम छ, 2 हप्तालाई आउँदिनँ, 2 हप्तासम्म त्यसलाई पज गर्न मिल्छ?
हजुर, त्यसरी त मिल्दैन सर, तर हामी त्यसमा केही गरिदिउँला नि।
अरू जिममा त छ त यो फेसिलिटी।
ल हुन्छ हुन्छ ठिक छ, म तपाईँहरूलाई त्यहीँ नै आएर बुझ्छु नि त यो कुरा है त।
ए हवस् हुन्छ।
हजुर हस् धन्यवाद।
त्यहाँ गयो भने
सञ्जय दाइले त
फिक्स मिल्छ कि
मिल्छ, मलाई बल्ल याद आयो यार, दर्पणको पनि त्यसरी नै गरेको हो त।
जिममा मिल्छ क्या त्यो, तर एक दिन आउने भोलि दिन नआउने भन्नु त मिलेन।
दर्पणको हजुरआमा बित्नु भयो भनेर
यो बिहानै आएर राख्ने बित्तिकै 1000 रुपियाँ भनेको तिनवटा त रेभन र लक्ष्मणले किन्ने हुन्छ जस्तो कुरा।
मैले कति बेला भने के
लौ
यो होइन कि अर्को
ऊ त्यो डोल्चे गबानाले
यो
ए साइको त्यो के यार, त्यो लास्टमा के
उनीहरूको के त्यही त हो नि त्यो पर्फ्युम।
यो यो लौ
डब्बा मात्रै हो यो।
यसको त्यही हो क्या, ऊ त्यो डोल्चे
बाहिरै छ त त्यसको पर्फ्युम।
यसको यो हो के
नि त यार नचुदा के तँलाई पनि थाहा थिएन भाइ, हामी देखेको थियौँ मैले मजाको मजा नलाई हिँड्थिस् भनेर भन्छ नि त केटाहरूले बेला बेला। ले त्यो पानीको बोतलले
के,
त्यो राख्यौँ डिस्प्लेमा।
बिस्तारै परिवर्तन हुने हो, हामी सबैजना के हो।
डिजेलको छ र
यहाँभरिमा चाहिँ कुन किन्दा ठिक होला त हजुरको चोइसमा?
डिजेल छ र छैन डिजेल।
तर तिमीलाई त यही पर्फेक्ट हुन्छ।
खमरा ल्याउदोस् खमरा।
कडा मन पर्दैन
हो यो हो यो हो, मैले नि हो यहीवाला हो क्या मन पराएको त,
हो, सबैभन्दा कडा चाहिँ यिनीहरू हो,
जस लङ टर्मसम्म जाने।
लङ टर्म तिम्रो एभरग्रिन
ए एभरग्रिन होइन कि तिम्रो बिहान छिक्यो अस्ति हल्का 1-2 घन्टा टिक्यो त्यति ठिक।
1-2 घन्टा त यिनीहरू पनि टिक्छ।
सबै ठिक छ। पुजन दोष सञ्जय दाइलाई फोन हानेको
तिमीले यो पर्फ्युमको विशेषता थाहा नै छैन। तिमीले अब पसल आउने भनेर हान्यौ सुँघ्यौ त्यसको गन्ध सकियो।
1000 रुपियाँ परेको कि ल यार, जब यार होलसेल मुजी 3000 कति परेको यार।
त्यहाँबाट तिमीलाई 1000 रुपियाँ मात्र
अरूहरूले त दिन सक्छु म तिमीलाई माग्ने कपडा तिमीलाई
बारटेन्डर रेकर्डिङ।
रेकर्ड किन
नो रेकर्ड हान्नु
पैसा माग्ला हो? जा
छैन भाइ।
नमागै मलाई, मसँग त छैन मुजी। उता भाग
होइन के हो गाइस?
भो। ल तिमीले लगेको त्यहाँ कृष्णलाई जोडो भन्छ है म हिसाबमा हिसाब
ल मैले क्यास टु क्यास हो त अहिले पछि
ल पछि होइन, मैले हिसाब हामी लेख्छौँ, क्यास दिएको दिन हिसाब घटाउँछौँ।
लच्छु।
अहिले नै क्यास दिन्छ रे उसले।
ए हो,
अहिले त अब अनलाइन
क्यास टु क्यास लेखे।
ओ फेरि त्यस्तो हो कि पारा।
तर यो त आधी पनि छैन कि क्या।
के छ मेरो केटाहरू, अलले चल्ले लास्ट बोर भइसकेको छ। अब 40-50 मिनट सुट गरेको, अब यहाँ मैले अब एकचोटि थिचेर स्टप गर्नुपर्ने रहेछ, ब्याट्री स्याट्री पनि सकिएको थियो, थिचेको थिचेको गरिदिएको क्यान्सलिङ भनेर त ल 40 मिनटको फुटेज गाएँ, 40 मिनटको फुटेजै गायब भने बिएस भाइ यार। खिच्दा खिच्दै यो थिचिरहेको त क्यान्सलिङ भनेर 40 मिनट खिचेको, मेहनतै सबै पानीमा गएको छ। यस्तै छ केटाहरू, सिक्दैछौँ।
यो सब मलाई सँगै नलिएर हिँडेर हो।
चेस खेल्दै थियौँ, ऊ वहीँ दन्काउँदै थियो चटपटे, अब देखाउनु हुन्थ्यो, अब त्यो पनि उड्यो, प्रुफ नि छैन।
ओइ चल्लु।
400 रुपियाँ बेबी, 100 रुपियाँको 400 दियो त। यस्तै छ, अब अलिअलि बोर भएको छ, त्यही भएर अब आजको भ्लग चाहिँ अलिकति थोरै आउन सक्छ, थोरै त अब बिस्तारै त्यही हो, तर लास्ट बोर लाग्दो रहेछ, अति बोर लागेको छ। साथीलाई पनि आज पहिलोचोटि भ्लगमा इन्ट्रोड्युस गराएको थियौँ, ब्याक टु ब्याक गेममा यसो हानिएको थियो।
हेलो हेलो, रिप्लाई आउँदो रहेछ त यार।
ल दोस्तलाई अब भोलि फेरि पर्सि भेटौँला। उनी चाहिँ हुन् विशाल, उनको जस्तो नाम त्यस्तै उनको दिमाग छ, विशाल छ एकदम, दिमाग पनि विशाल लेभलको छ। हामीले अगाडिको ब्लगहरूमा
मान्छे कस्तो छ त्यो पनि भन नि त, राम्रो मान्छे हो नि म।
र मान्छे एकदम राम्रो छ, एकदम जेन्युन छ।
यस, त्यस्तो भन्नुपर्छ क्या दोस्त।
तर तिम्रो र मेरो जे होस् लगभग लगभग अहिलेसम्म एक दुईचोटि डिस्कस हुँदाखेरि त्यही 50 रुपियाँभन्दा माथि त भएन, तलै भयो।
50 20 रुपियाँ 10-20 रुपियाँको लागि मात्रै भएको छ।
10 रुपियाँ 20 रुपियाँको लागि हाम्रो साथीभाइमा डिस्कस चाहिँ भएको छ, नभएको होइन है। जस मान्छे जेन्युन छ दोस्त। ल गुड नाइट।
ल 10 गुड नाइट।
ल विशाल गइसकेको छ, साइको साइको कुरो गर्थ्यो।
थियो, अब अपलोडै हाल्नै पाइएन कि, अब त्यस्तै भयो। ठिक छ, विशाल दोस्तले अब घर गएर हेर्दै होला, कुरा काट्छ। ल यता देखा त, भाइले पर्फ्युम लिएर गएछ कृष्ण होइन, त्यसको 1000 रुपियाँ चढाइहाल्नु है।
बेलुका भ्लग अपलोड गर्नु।
सब 2200-2300 रुपियाँ होलसेल परेको पर्फ्युम। अब पछि कुरा बुझ्दाखेरि भन्सारै पर्दो रहेछ महँगो। अब यो डुप्लिकेट पर्फ्युम काम रहन्छ कि केटा हो, यो सबै डुप्लिकेट पर्फ्युमहरू। फेरि ब्रान्डले हान्ला, फेरि अर्को तनाव होला।
लेखेछ भनेको त कैलाशको हो लेखेको छैन।
धन्यवाद विशाल दोस्त, कैलाशको हो लेखेकोमा। यताबाट विशालको होइन भनेर लेखिदिउँ क्या हो।
कैलाशको हो ल पनि भयो, कैलाशको हो ल। यता चाहिँ के लेखेको छ?
ल छु केटाहरू कहाँ कहाँ खाली छ खोलेर लिएर आऊ। सुटकेसहरू आइपुगेको छ।
सबै कता कता हाल्नु यहीँ तिन चारवटा त हाल्ने होला, यो खालको छँदैछ नयाँको वाला खोलेर।
स्टोरेज अनलिमिटेड हो त।
कुसुम बहिनी गइसकिने, भोलि रेडी गरेर राखिदिनु, भोलि लान्छ अरे।
रेडी गरिदिनु भयो।
ए यत्रो बेर चिया खान पाइएन, के खान पाइएन होइन, लास्टमा त भरे कुसुम बहिनी नै जानुभएछ छोडेर। यस्तो
उसमा हाल्नु पऱ्यो नि बुकेमा।
एकैछिनमा भइहाल्छ नि।
ए बाबा
अलि बोर भयो यार।
बुकेमा हाल्ने, ऱ्याप गरेर राखिदिनु रे, बनाएर राखिदिनु रे।
यसलाई त धेरै काम गर्नु बाँकी छ होला होइन बहिनी?
ऱ्याप गर्नु बाँकी हो। खर्ल्याक खर्ल्याक हाल्नु।
यस्तो यस्तो खालको बुकेहरू चाहिन्छ भने नि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अरू दुवै छ होला बिस पिस यसमा। हजुर होला।
छ छैन, कन्फ्युजन छ है।
अबिनलाई पनि देखाउँदै भ्लगमा, अस्तिको भ्लगमा आउनु पाएन।
अपलोड हुन्छ।
XL double XL.
रुवा लागेको छ होइन, मास्क लगाऊ बाबु, पछि मास्क लगाऊ। अनबक्सिङ भएको भएछ।
खाने नि दिदी, कसले पकाइन्छ? कस्तो देखिएको छ, खानु पऱ्यो नि।
ल सेट। के छ हौ छोरी? छोरीलाई ठिक छ। को को त्यहाँ तल बदमास गर्दैछ।
कार्टुन तान।
मन्सु मन्सु हेलो भनिदेऊ, हेलो भनिदेऊ न यहाँ क्यामेरामा हेरेर। हेलो, मेरो नाम मन्सु हो भन न।
ग्याङ ग्याङ गरिदेऊ न।
मन्सु ग्याङ ग्याङ।
सस्तो, सबै सस्तो।
यिनीहरू चाहिँ महँगो छ, यो इन्डियन हो।
यो पहिलाकै हो कि के हो?
पहिलाको लटको यहीवाला छ, दुई तिन पिस कति आएको छ। ऊ यो वाला त्यो कार्टुन चाहिँ महँगो, यो वाला पहिलाको वाला। यिनीहरू चाहिँ यो वाला सस्तो, यिनीहरू
सस्तो सस्तोमा सुटकेसहरू आइसकेको छ केटाहरू, टक्क आउनु होला। 3 piece set. विदेश जाँदै हुनुहुन्छ, जाडोको लुगा चाहिन्छ, गर्मीमा जाडो, जाडोमा गर्मी, अफ सिजनको लुगा सब थोक पाइन्छ। कहाँ पाइन्छ? तामा फेसन वेयरमा पाइन्छ। इनर्जी नै सकियो यार।
ट्याक्क तपाईँलाई विदेश जान मात्रै होइन, यदि तपाईँको घरमा कपडा अस्तव्यस्त छ, राख्ने कुरा छैन भन्ने पनि तपाईँले सुटकेस चाहिँ लगेर राख्नुपर्ने हुन्छ। विदेश जुनै पनि पोइन्टमा जान सकिन्छ, त्यति बेला के गर्ने भन्दाखेरि
एकछिन यो रेमनसँगै भ्लग गरेर।
विदेश जानको लागि मात्र होइन, सुटकेस कोठामा।
अस्ट्रेलियाको नर्स केटी पति पिआरवाला पत्नी हो।
रेमनभन्दा को को इन्ट्रेस्टिङ होला जस्तो?
को को चाहिँ जहिलेको यस्तै हो।
रेमन दाइ हो, यो पहेँलो ब्याग कतिमा हो?
कुन पहेँलो?
होइन कि त्यस पहेँलो।
येल्लो होइन कि येल्लो?
कोकोले एकदम बदमास गरेको छ। यसरी बदमास गरेको बेलामा छोयो भने टोक्न खोज्छ, एग्रेसिभ। ओइ बस यहाँ, बस बस। किन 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 चालेको? काम नपाएर काम न कुकी छोडा हो, चुप त नि भनेर हुन्छ, उसलाई मन लाग्नुपर्छ होइन? हो कि भन कुकी?
उसलाई त लिलीसँग मात्र मन लाग्छ।
ल ल कुकीलाई त लिएर आउँछु बाइक, घुमाउँछु बाइक।
हामी बसौँ न, कट्टु आएको छ।
आशिषको नयाँ हेयर स्टाइल पनि देखाइदिउँ न।
नयाँ हेयरस्टाइल। मोडलै हो क्या हो। लजाएको रे, जलन जलन जलनवाला कि औरा औरा।
तैँले यहाँ अस्ति यो सामान लिएर आएर के गरे भएन, बेचे खाना के गरे खाना झुन्ना
आजको दिन चाहिँ आज खोर्सानी अनि झुना।
यो नखोल्नु नि, यिनीहरू खोल्नु नि,
यस्तो गाली त दिनदिनै खाइराख्ने।
यो त्यो भन्दा नि खतरा होला योपालि यो।
त्यो भइरहेको माल हो त्यो। कुन चाहिँ हो र?
अँ
यो चाहिँ हो खतरा, त्यो त होइन।
यो वाला नि
एउटा चाहिँ हेरौँ त कलर के अरे नियोन रहेछ, नखोल नियोन।
है,
हाम्रो पसलको सबभन्दा रिसाउने दाइ हेर्न मन लाग्नु भएको छ है उहाँ।
नियोन भन्छ त्यो पिङ्क पिङ्क टाइपको होइन,
यसै रिसाएर चल्नु।
नियोन भनेको हरियो हरियो जस्तो आर्मी ग्रिन।
त्यो वाला हो।
उयो यो खोल्नुपर्ने हुन्छ, यसलाई के खोल ल, केही भएन नियोन।
अनि यो चाहिँ कसोमा आयो?
कुन चाहिँ?
अँ
त्यो 2700सम्म आयो।
सोध्नै पर्दैन नि भाउजू यार, निकालिहाल्नु त। हो
ल नखोल यो कलर होइन,
त्यही त, त्यही हो, त्यो भित्तामा भएकै कलर हो दाइ,
मेरो ब्याग हो,
सामान चाहिँ अर्कै हो क्या तर कसम से
त्यही ब्याग हो क्या दाइ, कसम से नि त्यही हो कि दाइ।
सोध्नै पर्दैन नि भाउजू, साउनीले त निकालिहाल्ने हो कि।
अर्कै कलर हो कि
अल्मुनियम स्ट्यान्डै हो हातमा।
अस्ति मैले त्यस्तै भन्नुभएको कि मैले को
के भने मैले?
त्योभन्दा महँगो हो, त्योभन्दा महँगो हो।
साउनी भनेर
जस्तै त्यसमा त्यो माथि समाति ए
मैले भने तपाईँले भन्नुभएको होइन,
तिमीले भनेको कसले लिन पठायो भन्यो भने साउनीले भन्छ भने तिमीले आफै भनेको
होइन, योभन्दा महँगो हो।
तपाईँले भन्नुभयो।
खोल खोल ल एउटा त्यो ग्रिन खोल्यो भने साइकको अर्कै देखिन्थ्यो भन्ने मेरो सिद्धान्त थियो।
मैले पैसा दिनु न भनेर
हो, त्यसो अर्को खोल्नु त्यसो भए यसलाई
अँ अँ अहिले गरौँ ल।
ल भनेर आफै भनेन।
यो वाला खै अलिकति
अँ
आफू भन्दै don't makeup story.
लगाइदिनु भ्लग अनि म
मेरो भ्लग अपलोड गर्दिनँ।
अपलोड गर्नु
अँ मैले एक्सपोर्ट गरिसकेको छु।
यसलाई यता
छानी हाफ फायर अहिले खोल्नु न बेल
एडिटहरू गरिसक्यो?
एकछिन, अँ गरिसक्यो।
के राख्ने हो थम्बनेल?
ल केटाहरू एकछिन मिल्छ।
यसबाट टाइम ल्याप्स गर्न मिल्दैन?
यहीँ मोड हुन्छ होइन, यहीँ टाइम ल्याप्सको छुट्टै मोड छ होइन।
अनि यस्तो कामहरू टाइम ल्याप्स बनाउनु
टाइम ल्याप्स मोडै हुन्छ त्यसमा, स्लो मोसन सबै मिल्छ। के के गर्नु पऱ्यो भन्नु न,
स्लो मोसन पनि हुन्छ।
भइहाल्छ।
र अब चाहिँ हामीले सामानहरू खोल्दैछौँ है। फेरि लाएर आयो यार, कुन आर्मी ग्रिन हो कि फेरि कुन चाहिँ पागल कलर हो?
फेरि त्यही कुना कुना कलर हो क्या यार दाइ?
देख्यौ होइन कि यार,
हो के दादा यार, दाइ यार दुइटै कलर हल्का लाइट र डार्क मात्रै फरक।
हो कि दाइ यार, चस्मा लाएर हेरेको दाइ यार।
कहाँ के लेखाएको छ यार,
उ त्यो कलर हो क्या, उ त्यो
त्यही कुना कलर हो क्या दादा यार, त्यही कुना कलर हो क्या, सामान पनि त्यही हो, अलिक डार्क हो क्या दाइ, अलिक डार्क हो,
कुन कलर होइन कि कलर भएकोपट्टिबाट नखोलिदिने तिमी यार।
अलिक डार्क हो दादा, त्यही हो कि अलिक डार्क हो,
अलि डार्क रहेछ।
डल्लै काम मलाई गराउन लाग्यो यो
ओइ ठेउले ठेउले
कहाँ हरियो होइन यो ठिसहरू।
अलिक डार्क हो क्या त्योभन्दा।
अल्मुनियम स्ट्यान्ड हेर, यस्तो थियो क्वालिटी
थिएन दाजु, त्यस्तो त
निकाल। अब यहाँ सबभन्दा महँगो चाहिन्छ भने एउटा त राख्नु पऱ्यो नि त, भात दिन ला यार।
पऱ्यो दाजु।
मैले चाहिँ उ गरेको के अरे
डबल लक यता पनि हेर त कतिवटा ह्यान्डल छ, यहाँ एउटा ह्यान्डल छ, यहाँ समात्ने ठाउँ छ, यहाँ कप होल्डर छ।
हो दाइ, हो दाइ, यो त
दाइले त कति महँगो
यो सुटकेस होइन, चल्दा फिर्ता दराजै हो।
जो सबै नखोल न, खोल्ने हो सबै। यी यहाँ टक्क कफी हालेर हिँड्न मिल्यो होइन। यो सबै यो पुरै एल्मुनियम बडी भन।
अब के हेरौँ भन्दा भित्रको मोडल पनि यस्तो छ कि छैन भने हेरौँ। अब सानो ठुलोहरूमा पनि
सिक्युरिटी चाहिँ हेरिहाल्नु पर्ने हो त्यो।
हेरिदिउँ दाइ, फेरि बोल्दा बोल्दा जो धेरै जोतिन्छ क्या दाइ, हेऱ्यो भने ठिक हुन्छ।
यसको
तपाईँको भित्र स्पटी सबैमा यस्तै आउँछ भन्दा भन्दै
गर्लफ्रेन्डको भिजा लाग्यो भने त एउटा त किनिदिनु पर्छ।
के हो दाइ यो?
कप हो क्या भाइ यार,
कप होल्डर हो कि दाइ? कप त छैन।
कप होल्डरै हो कि।
भन्नु पर्दैन।
तपाईँले के गर्नु?
गर्लफ्रेन्डको भिजा लाग्यो भने एउटा यो त
अँ यही गिफ्ट दियो आशिष, अरू केही पर्दैन।
ल ठिक छ, आशिषले सही कुरा गरेको छ।
दुवैपट्टि रहेछ,
दुवैपट्टि होइन, यतापट्टि हेर्नु खोजेँ हो।
ल यो इन्डियन हो।
निकाल्नै पर्छ होला रेमन सर।
इन्डियन
अँ
3900 एन्ट्री गर्नु है दाइ।
ल अनलाइन क्यास
अनलाइन।
ल भयो। अब यसलाई यतापट्टि पल्टाएर हेरौँ। ल दादा सबमा छ, कन्फर्म भयो। ल भयो दाजु, सबै एउटै मोडल हो।
हो
यही हो 35 मिनट्सको।
हो, अहिले भर्खरै एक्सपोर्ट, त्यसले टाइम हेरेर जाने त।
चेन त फेरि क्लिक छ कि
माल अलि राम्रोसँग राखेपछि हो क्या लगाइने, मालै यहाँ अटेको छैन अनि खिचिनु परेन राजा।
कहाँ दादा?
यो खै त यस्तो थिएन होला नि त।
बच्चा बेलामा केही खतरा प्ले स्टेसन चाहिँदैन थियो, आइफोन चाहिँदैन, पब्जी चाहिँदैन, यति भए पुग्थ्यो।
त्यही भएर मैले आजकल देखाइदिनु भनेको
माइकमा दादा खोइ त डिटो पारेर।
यति भए बास पुग्यो, अरू केही चाहिएन। अब चाहिँ आजको लागि अलिकति टाइम ल्याप्स राखेर गरेको कामहरू तपाईँहरूलाई देखाउनेवाला छौँ। त्यसबाट आजको भ्लग हाम्रो यहीँ सकिनेवाला छ। त्यो मन लाग्यो बोलिदिने हो, बाल भएन।
रातिको 12 बजिसकेको छ। आजको भ्लग पनि खत्रै तरिकाले एन्ड हुने भयो। टाइम चेक गर्न सक्नुहुन्छ। मैले भाइहरूलाई बिचरा अपलोड गर भनेर आएको, यत्रो टाइम लाग्छ भन्ने मलाई थाहा थिएन। 12 बजेर 3 मिनट गयो, केटाहरू कुर्या कुरै भयो। ओइ देखा त, ओइ मुख देखा त तिमीहरूको, कहाँ हो तिमीहरू देखा त। ल है बिचरा दुईजना मेरो प्यारो भाइहरू दोकानमा 12 बजे राति भिडियो अपलोड भएर भाइ बस्या बसे भएछ।
यहाँ त फेरि 4 मिनट देखाउँदै त।
ए अपलोड भइसक्यो, आइसक्यो, अब त आइज।
आइसक्यो, अब टेन्सन नगर अब। ल दाइ ल।